सन्चो नभएको नि आज 10-12 दिन भयो। होम रेमेडी गरेर सन्चो हुन्छु कि भनेर के के पिएन। तातो पानी, हल्दी पानी, तुलसी पानी, ज्वानो पानी, जिरा पानी, ओहो, यी पानीहरूको नाम डिस्क्राइब गरेँ भने त तपाईँहरू पनि छक्कै पर्नुहुन्छ होला। तपाईँहरूलाई थाहा छ, म चाहिँ 3 छक्क परेको। यो सबै कुरा जब म खाएँ अनि त्यसपछि फेरि 2-4 दिनपछि सम्झिएँ मैले के के खाएँ भनेर। यी कुरा खानुभन्दा त बरु म मेडिकल गएर डाइरेक्ट एउटा साइनेक्स ट्याब्लेट या खोकीको दबाई लिएर खाएको भए म छिट्टै निको हुन्थ्यो होला। मेरो आवाज त सुन्नुभएको छ नि, कस्तो भइरहेछ। ओएमजी, तपाईँहरूलाई थाहा छ आज कति डेज भयो? कसरी थाहा हुन्छ र नभन्दासम्म? आज लगभग 1 विक भइसक्यो। हिजो अस्तिको भन्दा त अलिअलि म सन्चै भएको छु। त्यही पनि म मेडिकल जान लागेँ। त्यही मेडिकल जानको लागि म चाहिँ यसरी रेडी भएको। अब धेरै हेभी मेकअप गरेर जान त भएन, डक्टर नै ढल्यो भने के गर्ने? ओएमजी। त्यही भएर डक्टर बेहोस नहुने तरिकाले चाहिँ म मेकअप गरेको कि देख्नुभयो नि। हेभी मेकअप गरेर जाँदाखेरि त डक्टरले मेरो उपचार त त्यस्तै हो, आफै बेहोस भएर चाहिँ अर्को डक्टर खोज्नुपर्ने फेरि समस्या उत्पत्ति हुनसक्छ कि। त्यही भएर हल्का मोइस्चराइजर, सनब्लक क्रिम, यति गाजल अनि त्यसपछि यति आइलाइनर लगाएर म रेडी भएर जाँदैछु मेडिकल। पछि कुरा गरौँला।